नमो भगवते वासुदेवाय नमः। दर्शकवृन्दहरू, यस युट्युब च्यानलबाट हामीलाई हेरिराख्नुहुने तपाई र तपाईका सम्पूर्ण परिवारहरूमा र वैशाख मास महात्म्य चतुर्थ अध्यायको कथा श्रवण गर्नको लागि इच्छुक रहेर श्रद्धा भक्ति भावका साथमा यो कथा प्रसङ्गको पर्खाइमा बस्नुहुने यहाँहरू सबैमा दुई हात जोडेर सर्वप्रथम म कुबेर सुवेदीको तर्फबाट यहाँहरू सबैलाई जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। आज चतुर्थ अध्यायको कथामा हामी प्रवेश गरिरहेका छौँ। विगतका 3 अध्यायसम्मका कथाहरू हजारौं दर्शक महानुभावहरूले हेरेर आनन्द लिनुभएको छ र यहाँहरूको आनन्दसँगै म स्वयंलाई पनि वैशाख मास महात्म्यको कथा श्रवण गराउँदा अति आनन्द आइरहेको छ। 25 अध्यायमा रहेका यी महात्म्यहरू आज 4 अध्यायमा छन्। 4 अध्यायको कथा श्रवण गर्नेछौँ। वैशाख महिनाभरि नै, यानि कि वैशाख महिना पुरा कथा श्रवण गरेर महात्म्य श्रवण गरेर हामी आनन्द लिनेछौँ। अब चतुर्थ अध्यायमा हामी प्रवेश गर्दैछौँ सर्वप्रथम। र वैशाख मास महात्म्यको कथामा कति व्रतालुहरूको लागि मात्रै नियम छ र व्रत गर्नेहरूको लागि त्यो नियम छुट्टै भयो र कथा सुन्नको लागि कुनै नियम चाहिँदैन। तपाईँ बेडमै हुनुहुन्छ, तपाईँले मुख धुनु भएको छैन, तपाईँले नुहाउनु भएको छैन, यसमा केही फरक पर्दैन, किनकि कान बन्द नहुने हो। भगवानको कथा श्रवण गर्नको लागि कुनै नियमहरू चाहिँदैन। त्यसो भएको हुनाले हामी धन्य छौँ। आउनुहोस्, अब चतुर्थ अध्यायको कथा म श्रवण गराउँछु। हजुरहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, बिहानदेखि लिएर दिउँसोसम्म यहाँहरूले जो श्रवण गरिराख्नु भएको छ, यहाँहरू सबैमा वन्दना। श्रवण गरौँ अब चतुर्थ अध्यायमा। अथ वैशाख मास महात्म्य चतुर्थोऽध्यायः। नारदवाचः। तैलाभ्यङ्गं दिवास्वापं तथा वैकांस्य भोजनं खट्वाङ्गनिद्रां गृहस्नानं निषिद्धस्य च भक्षणं वैशाखे वर्जयेद् अष्टौ द्विभुक्तं नक्तभोजनं ब्रह्मपत्रे तुयो भुङ्क्ते वैशाखे व्रतसंस्थितः स तु पाप विनिर्मुक्तो विष्णुलोकं च गच्छति। वैशाखे मासि मध्याह्ने श्रान्तानां तु द्विजन्मनां पादावने जनं कुर्याद् वन्दन्ति च व्रतोत्तमम्। अध्वश्रान्तं द्विजं यस्तु मध्याह्ने स्वगृहागतम् उपवेश्यासने रम्ये घृत्वा पादवने जनम्। देवर्षि नारद अम्बरीशलाई श्रवण गराउँदै भन्नुहुन्छ, हे अम्बरीश, वैशाख महिनाको व्रत लिनेले एउटा नियम बसाल्नु पर्दछ। कथा सुन्नेले होइन, वैशाख महिनाकै व्रत लिन्छु, भरि लिन्छु भन्नेले शरीरमा तोरीको तेल वैशाख महिनाभरि लगाउनु हुँदैन, निषिद्ध गरिएको छ। र खाटमा सुत्नु हुँदैन र काँसको थालमा बटुकामा सकेसम्म नखाइकन पातमा खानु, किनकि पातमा भोजन ग्रहण गर्दछ। कमलको पातमा एक समय भोजन ग्रहण गरेर कोही व्रत बस्दो रहेछ वैशाख महिनाभरि भने ऊ भगवानको प्यारो हुन्छ र संसारका पापहरूबाट अवश्य पनि मुक्त हुन्छ। यो व्रतालुहरूको लागि नियम हो। कुनै वर्ष कुनै दिन हामीले समय रह्यो भने पातमा, थाललाई पनि छोडेर पातमा ग्रहण गर्नेवाला व्यक्ति, एक छाक ग्रहण गर्नेवाला व्यक्ति र तीर्थमा गएर स्नान गरेर आएर यो व्रत लिनु। बीचबीचमा अथवा कहीँ पनि तीर्थमा पवित्र हिम नदीहरूमा देव नदीहरू छन् भने त्यो नदीमा गएर स्नान गरेर यस्ता प्रकारले व्रत लिँदो रहेछ भने त्यो व्यक्तिको लागि यो नियमले ब्रह्मलोक, भगवत धाम र वैकुण्ठलोक र दिव्य गति प्राप्त गर्दछ, यसमा संशय छैन। किनभने वैशाख महिनामा मध्याह्नमा कोही तपाईहरूका घरमा सच्चा ब्राह्मण आए, तपस्वी आए, भजनानन्दीहरू आए भने उनीहरूलाई जल दिएर, जलको सेवा गरेर अथवा हात धोएर कुनै भोजन ग्रहण गराउनु, चरण धोएर हात धुने, चरण धुने पानीको व्यवस्था गराइदिएर उनीहरूलाई शुद्ध आसनमा राखेर भोजन ग्रहण गराइयो भने यसको पुण्य अक्षय छ, कहिले पनि नासिएर जाँदैन। अगाडि भन्नुहुन्छ, धृत्वा शिरसि तासापो विध्वस्ताखिल बन्धनः गंगादि सर्वतीर्थेषु स्नातो भवति निश्चितम्। अस्नायि वाप्य पत्रासि वैशाखं तु नयेद्यतिः राशभिं योनिमासाद्य पश्चात् अश्वतरीं भवेत्। दृढाङ्गो रोगहीनः स तथा स्वस्थोऽपि मानवः वैशाखे तु गृहे स्नात्वा चाण्डालीं योनिमाप्नुयात्। वैशाखे मासि राजेन्द्र मेष संस्थे दिवाकरे न करोति बहिस्नानं स्वान योनिशतं व्रजेत्। अस्नात्वा चाप्यदत्वा च वैशाखे यो न नीयते स पिशाचो भवेन्नूनं वैशाखादधो व्रजेत्।
यो न दद्या जलं चान्नं वैशाखे लोभमोहितः पापहानिं दुःखहानिं नैवाप्नोति न संशयः। त्यस्तो भएको हुनाले वैशाख महिना कुनै अतिथि, साधु, सन्त, तपस्वी, भजनानन्दी व्यक्तिहरू प्राप्त गरेर उनीहरूको सेवा गर्नु, पूजन गर्नु, उनीहरूको जलद्वारा उनीहरूको आशीर्वचनले जल घरलाई सेचन गर्नु, सारा बन्धनहरूबाट छुट्नु हो। गङ्गादि तीर्थहरूमा गरेको स्नानभन्दा यो ठुलो हुन्छ। यदि कसैले वैशाख महिनाभरि स्नान नगरिकन पातमा मात्रै खायो भने त्यो व्यक्तिले भने अधोगति जन्मिन्छ, अघिल्लो जन्ममा गधा भएर जान्छ। त्यसो भएको हुनाले वैशाख महिनाको व्रत लिनेले मात्रै हो पातमा खाने। महात्म्य श्रवण गरेर फेरि वैशाख महिनामा म पातमा खान्छु नभन्नु होला, यो हुँदैन, किनकि त्यो नियम लिनेको लागि मात्रै हो। नभए वैशाख महिनामा व्रतालुहरूको लागि नियम छ। कथा श्रवण गर्न पाएका छौँ, यसमा कुनै नियम छैन, आनन्द लिनुहोला। हामी कति भाग्यमानी रहेछौँ, कस्तो पवित्र, कस्तो विज्ञान, कस्तो संस्कारमा जन्म लिएका रहेछौँ, यसलाई हामीले धन्य मान्नु पर्दछ। र राम्रो शरीर छ मानिसको, बलियो छ, रोगरहित छ, स्वास्थ्य छ, केही रोग लागेको छैन, केही औषधि खानु पर्दैन, तर वैशाख महिनामा घरमा मात्रै स्नान गर्यो भने त्यो व्यक्ति अर्को जन्ममा चाण्डाल भएर जन्मिन्छ। त्यसो भएको हुनाले हाम्रो जीवनभरि कतिवटा वैशाख महिना आउँछन्, वर्षमा एकचोटि आउँछ, तर वैशाख महिनामा तीर्थमा गएर स्नान गरेन, तीर्थको जलले पनि घरैमा नुहाइएन भने त्यो व्यक्तिको जीवन अधोगतिमा हुन्छ, चाण्डाल भएर जन्मिन्छ। हे राजेन्द्र, मेष राशिमा सूर्य हुँदा वैशाख महिनामा घर बाहिरका तीर्थहरूमा गएर स्नान गर्ने बानी बसाल्नुपर्छ। यसबाट स्वान आदि गरेका योनिहरूबाट जन्म लिनु पर्दैन, छुटकारा मिल्छ। र आफूले तीर्थमा गएर स्नान गर्न सकिएन, टाढा छौँ, सात समुद्र पारी छौँ, तीर्थधामहरू छैनन् भने हामीले तुलसीलाई परिक्रमा गरेर अथवा आफूले नै घरमा कुनै भूमिमा खबुल्टी खनेर त्यो पानी राखेर तुलसीको जलद्वारा त्यसले सेचन गर्नाले पनि, अथवा गाईको खुरद्वारा गाईले टेकेको भूमिमा जमेको त्यो पानी हुन्छ अथवा झरना हुन्छ, आफूले खनेका जलाशयहरूको जलले भए पनि स्नान गर्नुपर्दछ। यसबाट प्राणीको पाप नाश हुन्छ, दुःख नाश हुन्छ। लोभले मोहित भएर वैशाख महिनामा जो प्राणी अन्नदान गर्दैन, जलदान गर्दैन, लोभ गर्छ भने त्यसको दुःख कहिल्यै पनि नाश हुँदैन। हे राजन, यसमा संशय छैन। त्यसैले नदी स्नानं तु यः कुर्यात् वैशाखे विष्णु तत्परः जन्मत्रयार्जितात् पापान् मुच्यते नात्र संशयः। समुद्रगान नदी स्नानं कुर्यात् प्रातर्भगोदये सप्तजन्मार्जितैर्पापैस्तक्षणाद्देव मुच्यते। कुर्यात् दुशिशय स्नानं सप्तगङ्गा सुमानवः कोटिजन्मार्जितान् पापान् मुच्यते नात्र संशयः। जाह्नवी वृद्धगङ्गा च कालिन्दी च सरस्वती कावेरी नर्मदा वेणी सप्तगङ्गा प्रकीर्तिता। देवखातेषु यः कुर्यात् प्रातर्वैशाखमखज्जनं जन्मारभ्य कृत पापान् मुच्यते नात्र संशयः। वैशाखे मासि सम्प्राप्ते यो वापि स्ववगाहनं प्रातः करोति हन्ते स महापातक सञ्चयम्। वैशाख महिनामा जो व्यक्ति वैशाख मासमा भगवान विष्णुको स्मरण नगरिकन यदि नदीमा स्नान गर्छ भने त्यो व्यक्ति तीन जन्मदेखि अर्जित गरेका पापहरूबाट छुटकारा मिल्दछ। यानि कि वैशाख महिना दुःख नाश गर्ने, कष्ट नाश गर्ने, जन्म जन्मान्तरका पापहरू नाश गर्ने भएको हुनाले मात्र भगवान विष्णुको स्मरण गर्दै जो व्यक्ति नदीमा स्नान गर्दछ, मन्त्र आउँदैन, कुनै विधि आउँदैन, तर वैशाख महिना हो, नदीमा गएर स्नान मात्रै गर्यो भने पनि जन्म जन्मान्तरका पापहरू उसका छुट्दछन्। जो वैशाख महिनामा सूर्योदय कालमा बिहानै समुद्रमा मिल्ने, समुद्रमा गएर जो मिसिन्छन् नदीहरू, ती नदीहरूमा स्नान गर्दछ भने 7 जन्मदेखि अर्जित गरेको जम्मा गरेको पाप पनि नष्ट हुन्छ। वैशाख महिनामा उषाकालमा मनुष्यहरू 7वटी गङ्गा, अनेक गङ्गा, पवित्र नदीहरू अथवा मठ मन्दिरबाट बग्ने नदीहरू अथवा भागीरथी गङ्गा, बुढी गङ्गा, वृद्ध गङ्गा, यमुना, सरस्वती, नर्मदा, बेणी, यस्तै गरेर कालिन्दी, गण्डकी आदि गरेका पवित्र नदीहरूमा स्नान गर्दो रहेछ भने र त्यो स्नानहरू ती नदीहरूलाई सम्झिँदै स्नान गर्दो रहेछ भने पनि त्यो व्यक्ति जीवन मुक्त हुन्छ।
वैशाख महिनामा प्रातःकालमा जो व्यक्ति तीर्थमा गएर स्नान गर्न सक्दैन, आफैले बनेको झिल, झरना, तालहरू पनि रहेछन् भने त्यहाँ पनि गएर स्नान गर्नाले पापबाट छुट्दछ, किनकि वैशाख नदीका जलहरूमा देवताहरूको वास हुन्छ। वैशाख महिना लागे पछाडि जो व्यक्ति, जो मनुष्य वापी जलाशयहरूमा स्नान गर्दछ भने त्यसका सारा सञ्चित पापहरू पनि नाश भएर जाँदछन्। अपि गोश्वपदमात्रेषु वैस्तेषु जलेषु च तिष्ठन्ति सरितः सर्वा गङ्गाद्या इति निश्चयः। इति जानन् समाप्नोति सर्वतीर्थाधिकं फलं। क्षीरं रसाधिकं क्षीरादधिकं दधि भूमिपः दध्नोऽधिकं घृतं यद्वद् भूर्जो मासोऽधिकस्तथा। कार्तिकादधिको माघो माघद्वैशाख उत्तमः। तस्मिन् मासे कृतो धर्मो वर्धते वटबीजवत्। आढ्यो वा दरिद्रो वा परतन्त्रो तथा नरः। यद्वस्तु लभ्यते तेन तद्दातव्यं द्विजात्वये। कन्दमूलफलं शाकं लवणं गुडमेव च। काष्ठं पत्रं जलं तक्र मानन्त्यान्योपकल्पते। नादत्तं लभ्यते क्वापि ब्रह्माद्यै स्त्रीदशैरपि। घर बाहिर बनेका अथवा गोखुरमा, गोखुर भनेको गाईले टेकेको जुन खबुल्टी हुन्छ, डोब हुन्छ, त्यो डबमा भरिएको जलले मात्रै भए पनि शिरमा लगेर स्नान गर्यो भने ऊ सारा गङ्गा नदी, सातवटा पवित्र नदी, देव नदीहरूमा स्नान गरेको फल मिल्छ उसलाई, निश्चय छ। र जुन देशमा गाई पनि हुनुहुन्न, अघि भने जस्तै गरेर आफूले भूमिमा खबुल्टी बनाएर त्यहाँ जल हाल्ने, एउटा तुलसीको पत्ता राखिदिने, सारा तीर्थहरू त्यही हुन् भनेर शिरलाई सेचन गर्नुपर्दछ वैशाख महिनाको व्रत लिनेहरूको लागि। नभए पनि कुनै दिन जलाशयमा गएर स्नान गर्ने, तीर्थमा गएर स्नान गर्ने हामीले पुण्य फलहरू कदापि पनि यो संसारमा सकिएर जाँदैनन् ती स्थानहरूमा स्नान गर्यौँ भने। हे भूमिपालक, जसरी रसहरूमा सबैभन्दा श्रेष्ठ यो संसारमा दुध हो, दुधभन्दा पनि अत्यन्त श्रेष्ठ भनेको दही हो, दहीभन्दा श्रेष्ठ अधिक श्रेष्ठ घिउ हो। सबै प्रकारले महिनाहरूमा कार्तिक महिना श्रेष्ठ हो। अब कार्तिक महिनाभन्दा पनि अधिक श्रेष्ठ भनेको माघ महिना हो र माघ महिनाभन्दा पनि अत्यधिक श्रेष्ठ भन्ने हो भने वैशाख महिना नै हो। किनकि वैशाख मासमा गरेको धर्म बटबीज, बरको बिउ रोपे झैँ बढ्दै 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 जान्छ, कहिले पनि सकिँदैन। एउटा दानोले बरमा हजारौँ लाखौँ करोडौँ फलहरू लागे जस्तै नै हो वैशाख महिनामा। त्यसैले मनुष्य होस्, धनवान होस् या धनहीन होस्, दरिद्र होस् अथवा पराधीन नै किन नहोस्, जसले यी उत्तम वस्तु प्राप्त गर्दछ, तर वैशाख महिनामा कुनै चिज नगरिकन यदि जीवनहरू बित्यो भने त्यो मानिस दुर्गतिमा पर्दछ। तर वैशाख महिनामा कन्ददान गर्ने, यानि कि माटोमुनि फलेका चिजहरू, कन्दमूलहरू, फलहरू भए, साग, नुन, सक्खर अथवा काठपातहरू, पानी, मोही, यी पदार्थहरू जति दान गर्न सक्यो उत्तर उत्तर त्यति नै बढेर जान्छन्, किनकि बड वृक्ष जस्तै हो। कसैलाई नदिकन त जो व्यक्तिले अरूलाई केही दिँदैन भने देवताहरूले पनि उसलाई दिँदैनन्। देवताहरू दिएरै त्यो स्थान प्राप्त गरेका छन्। त्यसैले यो धरतीमा जति बाँड्छ त्यो पनि देवताहरूसँग एक दिन गएर अवश्य पनि मिल्दछ। लोभ गरेर अनि लालचा गरेर कृपण गर्नेवाला व्यक्ति त्यो स्थानमा पुग्न सक्दैन। त्यसैले दानेन हीनस्तु भवेद किञ्चनो निष्किञ्चना त्वच्च करोति पापम पापादवश्यं नरकं प्रयाति दातव्य अस्मात् सुखमिच्छिता सदा। यथा गृहं सर्वगुणोपपन्नं परीक्षदेर्हीनमशोभनं तथा मासेषु धर्म सकलेष्वनुष्ठितो वैशाखहीनस्तु वृथैव याति। यथैव कन्या सकलैः लक्षणैर्युक्तापि जीवात् पतिलक्षणा हि क्रियापि साङ्गं सकलापि राजन् वैशाखहीना तु वृथैव तां विदु। किनभने दान गर्ने व्यक्ति दरिद्र हुन्छ, तर दरिद्र भए पछाडि जो व्यक्ति दान दिन्छ त्यो व्यक्ति दरिद्र हुँदैन, तर दान नदिने व्यक्ति दरिद्र हुन्छ। दरिद्र भए पछाडि पापै गरिरहन्छ, पाप गरे पछाडि ऊ नरकमा जान्छ, पुनः दरिद्री फेरि पनि त्यस्तै भएर जन्मिन्छ। त्यसैले देवत्वको स्थान ग्रहण गर्न सक्दैन।
जस्तै सबै गुणहरूले आवश्यक वस्तुले युक्त भएको घर छ, सबै छ, भित्र एसी, मार्बल, कुलर सबै रङ रोगन सबै लगाएको छ, तर त्यो घरमा यदि माथि छानो छैन भने, त्यो घरमा यदि माथि छत भएन भने कस्तो नराम्रो देखिन्छ। त्यस्तै नै हो, सबै महिनामा त गरियो तर वैशाख महिनामा केही गरिएन भने घर त बनाइयो, रङ रोगन गरियो, बेड बिस्तरहरू पनि राखियो, तर त्यो घरमा माथि छत ढलाइ गरेको रहेनछ भने उदाङ्गो हुन्छ। त्यस्तै नै हो यो वैशाख महिनामा नगर्ने पनि धर्म कर्म व्यर्थ हुन जान्छ। हे राजन, जस्तै कन्याहरू सबै लक्षणले युक्त भए पनि जो आफ्नो पति जीवित हुँदा जति लक्षणवाले जति सुन्दरता त्यो शरीरमा देखिन्छ, पति नरहँदा त्यो शुभ लक्षण शून्य भएर जान्छ। अलङ्कारहरू जति नै राम्रो गरे पनि शोभा दिँदैन। हो, यस्तै गरेर विधिपूर्वक गरिएका सम्पूर्ण कर्महरूमध्येमा वैशाख महिनामा गरेका कर्महरूले ऊ स्वयं अलङ्कृत हुन्छ, उनले बाहिर अरू केही गरिराख्नै पर्दैन। दया विहीनास्तु यथा गुणा वृथा वैशाख धर्मेण विना यथा क्रिया साकं तु यद्वल्लभेण हीनं न रोचते सर्वगुणोपपन्नं। वैशाखहीनं तु तथैव पुण्यं न साधु सेव्यं न फलाप्ति हेतु। यद् विभुवा सुकृता न शोभते वस्त्रेण हीना ललना न सुरूपा। क्रिया कलाप सुकृतोपि पुंभिर् न शोभते तन्मधुमाशहीना। तस्मात् सर्वप्रयत्नेन येन केनापि जन्तूनां धर्मां वैशाखमासस्य कर्तव्य इति निश्चयः। जस्तै सबै गुणहरूले युक्त भएर पनि जसको हृदयमा दया छैन भने अरू गुणहरू व्यर्थ हुन्छन्। सबै थोक छ अरू चाहिँ शरीरमा, तर दया छैन भने अरू सबै गुणहरू व्यर्थ हुन्छन्। दया नभए पछाडि सबै गुणहरू कुनै योग्य बन्दैन। त्यस्तै वैशाख मासको धर्म गरेन भने, वैशाख महिनामा स्नान गरेन भने, महात्म्य सुनेन भने के हुन्छ? त्यस्तै नै हुन्छ। सबै थोक भएर पनि केही अफुक भए जस्तै हुन्छ। जस्तै मसलाहरूले युक्त भएको सबै साग सब्जीहरू सबै हामीले तयार गर्यौँ, अरू सबै थोक लगायौँ, तर नुन लगाएन भने त्यस्तो रुचिकर हुँदैन। त्यस्तै गरेर सबै क्रियाहरू व्यर्थ रहन्छन्। वैशाख महिनामा महात्म्य श्रवण नगरी, कथा नसुनी, अन्नदान नगरी, जलदान नगरी, तीर्थ स्नान नगरी बित्दैछ भने त्यो पनि त्यस्तै हुन्छ हे राजन। किनकि जस्तै सबै श्रृङ्गारले युक्त स्त्री पनि सबै छ, अनुहार मेकअप सबै लगाएको छ, अङ्गरागहरू सबै क्रिम पाउडरहरूले सबै सुसज्जित छिन् कुनै नारी, तर वस्त्र लगाएकी छैनन् भने कस्तो नराम्रै देखिन्छन्, कस्तो फिकी देखिन्छन्। हो, यस्तै गरेर अरू महिनामा चाहिँ सबै थोक गरियो, तर वैशाख महिनामा केही गरेन भने त्यो पुण्य सत्पुरुषहरूले सेव्य मान्दैनन्, फलप्राप्तिको कारण बन्न सक्दैन। अरू महिनामा जति पनि पुण्य क्रियाहरू गरे पनि यदि वैशाख महिनामा गरेन भने त्यस पुरुषको कुनै कर्महरूले पूर्ण फल दिँदैन। जसरी एक सबै थोक व्रत बसेर पनि एकादशीको व्रत श्रेष्ठता छ, त्यस्तै गरेर महिनाहरूमा अरू महिना गरेको पनि तब नासिँदैन, तब वैशाख महिनामा हामी गर्दछौँ। त्यसै कारणले सबै प्रकारले प्रयत्नले जसरी हुन्छ त्यसै गरेर प्रत्येक प्राणीहरूले वैशाख महिनामा आफूले सकेको श्रद्धा, भक्ति, दया, दान, उपकार आफूले अवश्य गर्नुपर्दछ। शास्त्रको निर्णय यही हो। मधुसूदनमुद्देश्य मेष संस्थे दिवाकरे प्रातः स्नातद् यजेद विष्णु अन्यथा नरकं व्रजेद। वैशाख सकलो मासो मधुसूदन दैवतः तीर्थयात्रा तपो यज्ञ दान होम फलाधिकः। मधुसूदन देवेश वैशाखे मेषगे रवौ प्रातः स्नानं करिष्यामि निर्विघ्नं कुरु माधव। वैशाखे मेषगे भानौ प्रातः स्नान परायण अर्घ्यं तेयं प्रदास्यामि गृहाण मधुसूदन। गंगाद्यः सरिता सर्वास्तीर्थानि तथा हृदा प्रतिगृह्य मया दत्तं अर्घ्यं सम्यक प्रसीदति। मेष राशिमा सूर्य यानि कि वैशाख महिनामा भगवान मधुसूदनको प्रसन्नताको उद्देश्यले भगवानलाई सम्झिँदै प्रातःकालमा स्नान गर्नेवाला, घरैमा पनि स्नान गर्नेवाला व्यक्ति, घरमा शालिग्रामको, श्रीकृष्णको पूजा, रामको पूजा गर्नेवाला व्यक्ति, त्यो व्यक्ति नरकमा झर्नु पर्दैन, उसका परिवार कोही पनि जाँदै जाँदैन। किन? किनकि सम्पूर्ण वैशाख मासका देवता भगवान विष्णु नै हुनुहुन्छ, माधव प्रिय नारायण नै हुनुहुन्छ, विष्णु नै हुनुहुन्छ। यस मासमा गरिएको तीर्थयात्रा, तप, यज्ञ, दान, होमादि सबैहरू अत्यधिक फल दिनेवाला हुन्छन्।
स्नानको लागि यदि वैशाख मासको महात्म्यको यदि हामीले पुरा व्रत गर्ने भयौँ भने वैशाख महिनामा बिहान उठेर स्नान गर्नुपर्दछ र स्नान गर्दा मन्त्र उच्चारण गर्न मन लाग्यो भने यो मन्त्र उच्चारण गर्नुपर्दछ। प्रार्थना मन्त्र: मधुसूदन देवेश वैशाखे मेषगे रवौ प्रातः स्नानं करिष्यामि निर्विघ्नं कुरु माधवः। यो मन्त्र उच्चारण गर्नु। अनि भगवान शालिग्राम र विष्णुलाई राखिएको छ भने वैशाख महिनाको व्रत लिने व्रतालुहरूको लागि चाहिँ मधुसूदन भगवानलाई अर्घ्य दिने उच्चारण गर्ने मन्त्र पनि भगवानलाई अर्घ्य दिँदा भन्नुपर्दछ। अर्घ्य मन्त्र: वैशाखे मेषगे भानौ प्रातः स्नान परायण अर्घ्यं तेयं प्रदास्यामि गृहाण मधुसूदनः। वैशाख महिनाको व्रत लिएर अर्घ्य दिनेले यो मन्त्र पनि जान्नु पर्दछ। यानि कि हे मधुसूदन, मेष राशिमा सूर्य गएको बेला वैशाख महिनामा नियमित प्रातः स्नान गर्नेछु अनि हजुरलाई अर्घ्य पनि प्रदान गर्दैछु, यो अर्घ्य ग्रहण गर्नुहोस् भनेर सारा गङ्गादि सबै पवित्र नदीहरू, सबै पुण्यतम तीर्थहरू र उत्तम हृदहरू, जलाशयहरू सबैलाई सम्झेर भगवानलाई अर्घ्य प्रदान गर्नेवाला व्यक्ति कहिले पनि अकिञ्चन हुँदैन, कहिले दरिद्र हुँदैन, ऊ संसारको एक दिन सम्राट भएर जन्मिन्छ। त्यसैले ब्रह्माद्या देवता सर्वा ऋषयो ये च वैष्णव गृह्णन्तर्घ्यं मया दत्तं यथोक्तं फलदा मम। ऋषभ पापिनां शास्ता त्वं यमः समदर्शन गृहाणर्घ्यं मया दत्तं यथोक्त फलदो भव। इति चार्घ्यं समाप्यार्थं पश्चात् स्नानं समाचरेत् वाससी परिधायाथ कृत्वा कर्मणि सर्वस मधुसूदनम् अभ्यर्च प्रसन्नैर्माधवोद्भवे श्रुत्वा विष्णुकथां दिव्यां मेतन् मास प्रशंसिनं। कोटिजन्मार्जितात् पापान् मुक्तो मोक्षमवाप्नुयात् न जातो खिद्यते भूमौ न स्वर्गे न रसातले। किनभने ब्रह्मादि गरेका सम्पूर्ण देवताहरू, सबै ऋषिहरू, समस्त वैष्णवहरूले पनि दिने अर्घ्य भगवान नारायणलाई नै हो। त्यसैले अर्घ्य प्रदान गर्दा भगवान प्रसन्न हुनुहुन्छ, सबैभन्दा श्रेष्ठ हुनुहुन्छ भगवान नारायण र पापीहरूका शासक समदर्शी यमराज हुनुहुन्छ। त्यसैले मैले दिएको अर्घ्य प्रभुले ग्रहण गर्नुहोस् भनेर यो भाव गर्दै प्रभुलाई अर्घ्य दिने हो। यस्ता प्रकारले अर्घ्य प्रदान गरे पछाडि स्नान गर्ने, पवित्र वस्त्र धारण गरेर नित्य नैमित्तिक सम्पूर्ण कर्महरू गरिसकेर वैशाख महिनामा फुल्ने पुष्पहरूले भगवानको पूजा गर्ने। अथवा हामीले व्रत लिइरहेका थिएनौँ, अब महात्म्य सुनिरहेका थियौँ भने वैशाख महिनामा मात्रै फुल्ने फुलले जो भगवान कृष्णलाई, रामलाई, विष्णुलाई, आफ्ना इष्ट आराध्यलाई चढाउँछ अनि वैशाख मासले प्रशंसायुक्त भएको विष्णुको दिव्य कथा श्रवण गरेमा त्यो व्यक्ति करोडौँ जन्ममा अर्जित गरेको पापहरू उन सकिन्छ सकिन्छ र ऊ मोक्ष भएर जान्छ। यसमा संशय नै छैन। किनभने त्यो भूलोक, स्वर्गलोक अनि रसाताल आदि लोकहरूमा कहिले पनि खिन्न हुँदैन, उदास कहीँ पनि हुनै पर्दैन। न गर्भे जायते क्वापि न भूयस्तनपो भवेत् वैशाख कांस्य भोजे यस्तथा चाश्रुत सत्कथा। न स्नातो नापि दात च नरकानेव गच्छति ब्रह्महत्या सहस्रस्य पापं शक्ते कथञ्चन। वैशाखे येन न स्नातं तत्पापं नैव गच्छति स्वाधीनेन न च कायेन ह्यप्सु स्वात्यन्त्रवर्तिषु। स्वाधीनद्विजयोच्चार्य हरिरित्यक्षरद्वयं न कुर्याद्यदि वैशाखे प्रातःस्नानं नराधम। जीवन्नेव च पञ्चत्वमागतो नात्र संशयः येन केनापि पुष्पेण माधवो मधुसूदन। त्यस्तो व्यक्ति कहिले गर्भमा आउनै पर्दैन। को जो वैशाख महिनामा फुल्ने फुलद्वारा भगवानलाई श्रद्धा भक्ति प्रेमले अर्पण गर्दो रहेछ भने त्यो व्यक्ति पनि फेरि पुनरपि जननमा आउनु पर्दैन। कुनै पनि जन्ममा आमाको स्तनपान नै गर्नु पर्दैन, ऊ ढुक्क भयो। यदि कसैले वैशाख मासमा काँसको पात्रमा खायो अनि श्रीहरिको दिव्य कथा भएको ठाउँमा गयो अथवा कथा श्रवण गर्यो, महात्म्य सुन्यो भने उसका सारा पापहरू समाप्त भएर जान्छन्। अथवा वैशाख महिनामा चाहिँ काँसको थालमा चाहिँ खुब खान्छ तर हरिको कथा चाहिँ सुन्दैन भने, महात्म्य सुनेन भने त्यो पनि व्यर्थ रहन्छ। त्यसैले वैशाख हाम्रा थालीहरू पात्रहरू काँसका भए पनि झर्के भए पनि जुन चलाइरहेका छौँ तर महात्म्य श्रवण गर्न पायौँ, हामी धन्य सम्झिनुपर्छ। अरू यदि वैशाख मासमा स्नान गरेन, कुनै प्रकारले दान पुण्य गरेन भने अवश्य पनि त्यो व्यक्तिलाई सबै पुण्य फल नभए जस्तै ब्रह्महत्यादि गरेका पापहरू पनि उसका नाश हुँदैनन्, किनकि जन्म जन्मान्तरमा गरेका कल्मषहरू समाप्त गर्ने महिना नै वैशाख महिना हो।
तर जसले स्वतन्त्र रूपले बग्ने जलमा अनि स्वाधीन शरीरले वैशाख महिनामा स्नान गरेन भने अथवा स्नान नगर्दा लागेको पाप त्यो कसो गरी पनि छुटेर जाँदैन। नजिकै तीर्थ चाहिँ छन्, जान पनि सक्छ, तर जाँदैन, अल्छी गर्छ भने त्यो व्यक्तिको शरीरमा पाप टाँसिन्छन्। तर आफूले भगवत स्नान गर्दै भगवानको नाम लिँदै स्नान गर्यो भने पापहरू छुट्दछन्, यसमा संशय छैन। फेरि वैशाख मासमा यदि कोही पनि अधम मानिस आफ्नो अधीन रहेको शरीर चाहिँ प्राप्त गर्यो, शरीर आफ्नै अधीनमा छ, तर त्यो आफ्नो अधीनमा छ, फेरि जिब्रो पनि त आफ्नो अधीनमा छ नि, अरूको अधीनमा छैन। तर वैशाख महिनामा हे हरि नभनिकन, श्री हरि नभनिकन, नारायण नभनिकन, यो अथवा हरि अक्षर दुई अक्षर नभनिकन ऊ यो वैशाख महिना बितायो भने त्यो व्यक्तिको जीवन पनि व्यर्थ छ। ऊ व्यक्ति यो संसारको अधम नै सम्झिनु पर्दछ। वैशाख महिनामा यदि मानिसले शरीर पाएर हरि उच्चारण गर्यो, दिव्य नाम उच्चारण गर्दै प्रातःकालमा स्नान गर्यो भने ऊ तीर्थ पनि जानु पर्दैन। त्यो मनुष्य जीवित सधैँ मरे समान हो। जो वैशाख महिनामा सबै थोक थाहा पाएर सुनेर पनि, नियम थाहा पाएर पनि हरि जप्दैन भने त्यो शरीर नै थाहा नहुनेलाई दोष लाग्दैन, तर थाहा पाएर पनि जानी जानिकन पनि उच्चारण गरेन भने उसको शरीर मृत्यु समान नै हुन्छ, यसमा कुनै संशय छैन। वैशाख मासमा कुनै पनि पुष्पले मधुसूदन भगवानको पूजा गर्छ, अर्चना गर्दछ भने त्यो व्यक्ति जीवन मुक्त हुन्छ। नार्चयेद यदि मूढात्मा सौकरीं योनिमाप्नुयात् यो अर्चयेत् तुलसी पत्रेर वैशाखे मधुसूदनम। नृपो भूत्वा सार्वभौम कोटि जन्म सुभोगवान पश्चात कोटि कुलैर्युक्तो विष्णुं सायुज्यमाप्नुयात्। यदि वैशाख मासमा फुलेका फुलहरू, पुष्पहरू अथवा सुगन्धित चिजहरू अथवा पूजा गर्ने मनुष्यहरूको जीवनमा अधोगति हुँदैन। तर फुल फुलेका छन् घरमा, तर अरूलाई देखाउनको लागि मात्रै हो। ती फुलहरू एउटा टिपेर भगवानको लागि अर्पण गर्दैन भने त्यो व्यक्ति अरूको जुनीमा गएर बराह बँदेल निज जुनीमा गएर जन्म लिन पुग्दछ। त्यसैले वैशाख महिनामा आफ्नो हातले टिपेर तुलसी पत्र होस् अथवा फुल होस् भगवानलाई अर्पण गर्दो रहेछ भने त्यो व्यक्ति एक दिन सार्वभौमको राजा करोडौँ जन्मसम्मको विधि प्रवाहको सुख भोग्नेवाला हुन्छ। त्यसले आफ्नो करोडौँ कुलको पनि उद्धार गर्दछ र विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्नेवाला पनि हुँदछ। इति श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे वैशाख धर्म प्रशंसनम नाम चतुर्थोऽध्यायः। ओम नमो भगवते वासुदेवाय। वैशाख महिनामा एकचोटि सबैले श्रीहरि ओम नमो भगवते वासुदेवाय मनमा नै उच्चारण गर्दै आज चतुर्थ अध्यायको महात्म्य पूर्ण भएको छ। चतुर्थ अध्यायको महात्म्य पनि सुनिदिनु भयो यति समय लगाएर, यति पर्खाइमा, यति आस्था, यति तृप्तताका साथमा। मलाई विश्वास छ तपाईँ हामीलाई भगवानले कृपा गर्ने बेला भयो भने मात्रै यस्ता महात्म्य कथाहरूप्रति रुचि बढ्छ। सायद यही भएर यहाँहरूको आस्था, भक्ति, प्रेम बढिरहेको छ। भगवानले हामी सबैलाई कृपा गर्नुहोस्। आजको दिन यहाँहरूको सबैको राम्रो रहोस्। भोलि फेरि यसै समयमा पाँचौँ अध्यायको कथा लिएर म आउनेछु। यहाँहरू र यहाँहरूका सबै परिवारहरूलाई फेरि पनि जय श्री राधे, जय श्री कृष्ण भन्दै मेरो वाणीलाई विश्राम गर्दछु। आज्ञा दिनुहोस्। हरि ओम।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।